हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई नेपाली इङ्ग्लिस घर युट्युब च्यानलमा। आजको क्लासमा हामीले प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सको वाक्यहरू सिक्नेछौँ, जसलाई हामीले नेपालीमा पूर्ण अपूर्ण वर्तमान काल भन्छौँ। वर्तमान समयमा कुनै पनि काम केही पहिलेदेखि सुरु भएर लगातार हुँदै गरेको र वर्तमान समयमा पूरा नभएको वा भर्खरै सकिएको कामको बारेमा कुरा गर्नुपर्दा हामीले प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै कुनै काम वर्तमान समयमा केही पहिलेदेखि सुरु भयो र अहिलेसम्म पनि चलिरहेको छ अथवा भर्खरै मात्र सकिएको छ, यस्तो कुराहरू गर्नु पर्यो भने यो टेन्स प्रयोग गरिन्छ। जस्तै उदाहरणको लागि तपाईले म बिहानदेखि स्याउ खाइरहेको छु, म बिहानदेखि काम गरिरहेको छु, उनी 2 घण्टादेखि चिया पिइरहेकी छिन्, उसले 2 घण्टादेखि पढिरहेको छ। यस्तो कुराहरू प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सको वाक्य भयो, किनभने काम गर्न चाहिँ बिहानदेखि अथवा 2 घण्टा पहिलेदेखि सुरु गर्नुभएको थियो, तर अहिलेसम्म पनि काम गर्दै हुनुहुन्छ, काम सकिएको छैन। यस्तो कुराहरू गर्नु पर्यो भने हामीले यो टेन्समा रहेर कुरा गर्नुपर्ने हुन्छ अथवा वाक्य बनाउनु पर्ने हुन्छ। यो भिडियोलाई तपाईहरूले अन्तिमसम्म नै स्किप नगरी हेर्नुहोला। म तपाईहरूलाई वाक्य मार्फत अरू धेरै कुराहरू बुझाउने प्रयास गर्नेछु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र भिडियो मन पर्यो भने आफ्नो साथीभाइलाई पनि सेयर गर्न नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने यसैगरी सजिलोसँग अङ्ग्रेजी सिक्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। अब हामी धेरै ढिला नगरिकन आजको क्लास सुरु गरिहालौँ साथीहरू। Let's start now. Present perfect continuous tense, नेपालीमा पूर्ण अपूर्ण वर्तमान काल। यसको स्ट्रक्चर रहेको छ subject plus have has plus been plus V4 plus object अथवा टाइम रिफरेन्स। टाइम रिफरेन्स भनेको अब्जेक्टको ठाउँमा तपाईले टाइम रिफरेन्स प्रयोग गरेर वाक्य बनाउन पनि सक्नुहुन्छ। टाइम रिफरेन्स भनेको समय अवधिको कुरा गर्नुपर्दा हामीले फर सिन्सको प्रयोग गरेर वाक्य बनाउँदाखेरि हामीले अब्जेक्ट प्रयोग नगरेर टाइम रिफरेन्स प्रयोग गरिन्छ। म तपाईहरूलाई वाक्य मार्फत सम्झाउनेछु, धैर्य गर्नुहोला, भिडियोलाई अन्तिमसम्म नै हेर्नुहोला। I have been eating an apple since morning. I have been eating an apple since morning. I subject, आईसँग have लाग्छ, त्यसैले I have eating before an apple object since morning time reference. Time रिफरेन्समा हामीले सिन्सको प्रयोग गरेका छौँ। एकैछिनमा म तपाईँलाई सिन्स कुन बेला प्रयोग गर्ने र फर कुन बेला प्रयोग गर्ने भनेर म बताउनेछु, धैर्य गर्नुहोला। I have been eating an apple since morning. मैले बिहानदेखि स्याउ खाइरहेको छु। मैले बिहानदेखि स्याउ खाइरहेको छु। यसैलाई नेगेटिभ बनाउँ त I have not been eating an apple since morning. I have not been eating an apple since morning. मैले बिहानदेखि स्याउ खाइरहेको छैन। मैले बिहानदेखि स्याउ खाइरहेको छैन। You're watching Nepali English Ghar YouTube channel. Let's continue. She has been drinking tea for 2 hours. She has been drinking tea for 2 hours. उनी 2 घण्टादेखि चिया पिइरहेकी छिन्। उनी 2 घण्टादेखि चिया पिइरहेकी छिन्। She subject, सीसँग has लाग्छ, त्यसैले she has been drinking before tea object 2 hours for 2 hours time reference. Time रिफरेन्समा हामीले यहाँनिर फरको प्रयोग गरेका छौँ, अघि हामीले सिन्सको प्रयोग गरेका थियौँ। त्यसैगरी नेगेटिभमा हेरौँ। She has not been drinking tea for 2 hours. She has not been drinking tea for 2 hours. उनी 2 घण्टादेखि चिया पिइरहेकी छैनन्। She has not been drinking tea for 2 hours. उनी 2 घण्टादेखि चिया पिइरहेकी छैनन्। अब जानौँ सिन्स र फरको प्रयोग। सिन्स तपाईले पोइन्ट अफ टाइमसँग प्रयोग गर्न सक्नुहुन्छ। पोइन्ट अफ टाइम भनेको जस्तै आइतबारदेखि, सोमबारदेखि, बिहानदेखि, 10 बजेदेखि अथवा 2025देखि यस्तो कुराहरू गर्नु पर्यो भने तपाईले ठ्याक्कै तपाईको काम स्टार्ट भएको समय तपाईलाई थाहा छ भने ठ्याक्कै पोइन्ट अफ टाइम थाहा छ भने तपाईले सिन्स प्रयोग गर्नुहोस्। यदि तपाईलाई थाहा छैन, अन्दाजीमा तपाईले 2 वर्ष, 2 महिना, 2 घण्टा यसरी तपाईले भन्नुहुन्छ भने फर प्रयोग गर्नुहोस्। बुझ्नुभयो? जस्तै तपाईले I have been working here since 10 o'clock, म 10 बजेदेखि यहाँ काम गरिरहेको छु। त्यस्तै अर्को I have been working here for 2 hours, म 2 घण्टादेखि यहाँ काम गरिरहेको छु। केही बुझ्नुभयो त? माथिल्लो वाक्य हेर्नुहोस् त, सिन्स प्रयोग भएको छ, किन होला त? पोइन्ट अफ टाइम अर्थात् ठ्याक्कै 10 बजे काम स्टार्ट भएको थियो, त्यसैले गर्दा सिन्स प्रयोग भएको छ। तलपट्टि 2 घण्टा भनेको छ, तर कति बजेर कति मिनट जाँदा भनेको छैन। अन्दाजीमा 2 घण्टा, लगभग 2 घण्टा, त्यसैले फर प्रयोग भएको छ। We have been working since 9 AM. हामी बिहान 9 बजेदेखि काम गरिरहेका छौँ। हामी बिहान 9 बजेदेखि काम गरिरहेका छौँ। यहाँ के प्रयोग भएको छ त? सिन्स। किन त? बिहान 9 बजेदेखि, ठ्याक्कै पोइन्ट अफ टाइम बताएको छ, त्यसैले गर्दा we have been working since 9 AM. Since पछि 9 AM. हामी बिहान 9 बजेदेखि काम गरिरहेका छौँ। We have been working since 9 AM. हामी बिहान 9 बजेदेखि काम गरिरहेका छौँ। नेगेटिभमा we have not been working since 9 AM. We have not been working since 9 AM. हामी बिहान 9 बजेदेखि काम गरिरहेका छैनौँ। हामी बिहान 9 बजेदेखि काम गरिरहेका छैनौँ। बुझ्नुभयो त साथीहरू? वी भनेको हामी, वीसँग have लाग्छ, त्यसैले we have been working before since 9 AM time reference. वीको ठाउँमा सी राख्ने हो भने सी has been हुन्थ्यो, अथवा he राखे पनि सी has been हुन्थ्यो, या it राखे पनि it has been हुन्थ्यो। यहाँ छ we, वीसँग have लाग्छ, देसँग पनि have लाग्छ, आईसँग पनि have लाग्छ, यूसँग पनि have लाग्छ। बुझ्नुभयो? We have been working since 9 AM. She भएको भए she has been working since 9 AM. They have been playing football for 3 hours. They have been playing football for 3 hours. उनीहरूले 3 घण्टादेखि फुटबल खेलिरहेका छन्। उनीहरूले 3 घण्टादेखि फुटबल खेलिरहेका छन्। They have been playing football for 3 hours. यहाँ पनि के छ त? कति बजेर कति मिनट जाँदाखेरि स्टार्ट गरेको भन्ने थाहा छैन, लगभग 3 घण्टा भन्न खोजेको हो, त्यसैले they have been playing football for प्रयोग भएको छ, त्यसैले for 3 hours, for 3 hours. बुझ्नुभयो त? 3 घण्टा भनेको छ तर टाइम खुलाएको छैन। यसैको नेगेटिभ हेरौँ। They have not been playing football for 3 hours. They have not been playing football for 3 hours. उनीहरूले 3 घण्टादेखि फुटबल खेलिरहेका छैनन्। उनीहरूले 3 घण्टादेखि फुटबल खेलिरहेका छैनन्। अझ एकपटक दोहोर्याउँ। They have been playing football for 3 hours. उनीहरूले 3 घण्टादेखि फुटबल खेलिरहेका छन्। नेगेटिभमा they have not been playing football for 3 hours. They have not been playing football for 3 hours. उनीहरूले 3 घण्टादेखि फुटबल खेलिरहेका छैनन्। He has been studying since Monday. He has been studying since Monday. ऊ सोमबारदेखि अध्ययन गरिरहेको छ। ऊ सोमबारदेखि अध्ययन गरिरहेको छ। He has been studying since Monday. यहाँनिर सिन्स प्रयोग भएको छ किनकि मन्डे सोमबारदेखि भनेर ठ्याक्कै पोइन्ट अफ टाइम खुलाएको छ, त्यसैले गर्दा सिन्स प्रयोग भयो। बुझ्नुभयो? He has been studying since Monday. ऊ सोमबारदेखि अध्ययन गरिरहेको छ। नेगेटिभमा he has not been studying since Monday. He has not been studying since Monday. ऊ सोमबारदेखि अध्ययन गरिरहेको छैन। He has not been studying since Monday. ऊ सोमबारदेखि अध्ययन गरिरहेको छैन। I have been reading a book for an hour. I have been reading a book for an hour. For an hour भनेको एक घन्टा। मैले एक घन्टादेखि किताब पढिरहेको छु। I have been reading a book for an hour. यहाँनिर एक घन्टा भनेको छ, त्यसैले फर प्रयोग भएको छ। यदि 1 बजे भनेको भए सिन्स हुन्थ्यो, 2 बजे भए पनि सिन्स हुन्थ्यो, तर यहाँ कति बजे भनेर भनेको छैन, एक घन्टा भनेको छ, त्यसैले for. I have been reading a book for an hour. मैले एक घन्टादेखि किताब पढिरहेको छु। नेगेटिभमा I have not been reading a book for an hour. I have not been reading a book for an hour. मैले एक घन्टादेखि किताब पढिरहेको छैन। एकपटक दुवै वाक्यलाई मैले बिस्तारै दोहोऱ्याउँछु, तपाईले पनि सँगसँगै बोल्नुहोला। I have been reading a book for an hour. मैले एक घन्टादेखि किताब पढिरहेको छु। I have not been reading a book for an hour. She has been writing a letter since morning. She has been writing a letter since morning. उनले बिहानदेखि पत्र लेखिरहेकी छिन्। उनले बिहानदेखि पत्र लेखिरहेकी छिन्। She has been writing a letter since morning. यहाँनिर सिन्स प्रयोग भएको छ किनकि बिहान पोइन्ट अफ टाइम बिहानदेखि भनेको छ, त्यसैले। She has been writing a letter since morning. उनले बिहानदेखि पत्र लेखिरहेकी छिन्। नेगेटिभमा she has not been writing a letter since morning. She has not been writing a letter since morning. उनले बिहानदेखि पत्र लेखिरहेकी छैनन्। She has not been writing a letter since morning. उनले बिहानदेखि पत्र लेखिरहेकी छैनन्। We have been traveling for 5 days. We have been traveling for 5 days. यहाँनिर 5 दिन भनेको छ, त्यसैले फर प्रयोग भयो। We have been traveling for 5 days. हामी 5 दिनदेखि यात्रा गर्दैछौँ। हामी 5 दिनदेखि यात्रा गर्दैछौँ। नेगेटिभमा we have not been traveling for 5 days. We have not been traveling for 5 days. हामी 5 दिनदेखि यात्रा गर्दै छैनौँ। They have been studying for 2 months. They have been studying for 2 months. उनीहरूले अथवा तिनीहरूले 2 महिनादेखि अध्ययन गरिरहेका छन्। उनीहरूले 2 महिनादेखि अध्ययन गरिरहेका छन्। They have been studying for 2 months. यहाँ पनि 2 महिना भनेको छ, त्यसैले गर्दा फर 2 महिना, 2 वर्ष, 2 दिन, 2 हप्ता भन्दा सबैमा फर। बुझ्नुभयो? त्यसै गरी नेगेटिभमा हेरौँ। They have not been studying for 2 months. They have not been studying for 2 months. उनीहरूले 2 महिनादेखि अध्ययन गरिरहेका छैनन्। उनीहरूले अथवा तिनीहरूले 2 महिनादेखि अध्ययन गरिरहेका छैनन्। He has been running since 5 PM. He has been running since 5 PM. यहाँ छ सिन्स, किनकि 5 बजे भनेर पोइन्ट अफ टाइम देखाएको छ। यसरी 5 बजे, आइतबार, अनि जनवरी, फरवरी 2024, 2015 यसरी भन्नु पर्यो भने चाहिँ सिन्स प्रयोग हुन्छ। यदि सिन्सको ठाउँमा फर प्रयोग गरियो भने 5 घन्टा, 2 दिन, 2 महिना, 2 हप्ता यस्तो हुन्छ। बुझ्नुभयो होला भन्ने आशा गरेको छु। यतिखेरसम्म त तपाईँले फर र सिन्सको बारेमा, हैन साथीहरू? He has been running since 5 PM. ऊ 5 बजेदेखि दौडिरहेको छ। ऊ 5 बजेदेखि दौडिरहेको छ। नेगेटिभमा he has not been running since 5 PM. ऊ 5 बजेदेखि दौडिरहेको छैन। He has not been running since 5 PM. He has not been running since 5 PM. ऊ 5 बजेदेखि दौडिरहेको छैन। I have been waiting for the bus for 30 minutes. I have been waiting for the bus for 30 minutes. मैले 30 मिनटदेखि बस पर्खिरहेको छु। मैले 30 मिनटदेखि बस पर्खिरहेको छु। I have been waiting for the bus for 30 minutes. For the bus for 30 minutes. I have been waiting for the bus for 30 minutes. मैले 30 मिनटदेखि बस पर्खिरहेको छु। नेगेटिभमा I have not been waiting for the bus for 30 minutes. I have not been waiting for the bus for 30 minutes. I have not been waiting for the bus for 30 minutes. मैले 30 मिनटदेखि बस पर्खिरहेको छैन। मैले 30 मिनटदेखि बस पर्खिरहेको छैन। त्यसैगरी she has been dancing since evening. She has been dancing since evening. उनी साँझदेखि नाचिरहेकी छिन्। उनी साँझदेखि नाचिरहेकी छिन्। She has been dancing since evening. Evening भनेको साँझ। अब नेगेटिभ हेरौँ। She has not been dancing since evening. She has not been dancing since evening. We have been helping him for long time. We have been helping him for a long time. हामी लामो समयदेखि उसलाई मद्दत गर्दैछौँ। हामी लामो समयदेखि उसलाई मद्दत गर्दैछौँ अथवा मद्दत गर्दै आएका छौँ। मद्दत गर्दैछौँ अथवा मद्दत गर्दै आएका छौँ। We have been helping him for a long time. We have been helping him for a long time. हामी लामो समयदेखि उसलाई मद्दत गर्दै आएका छौँ अथवा गर्दैछौँ। नेगेटिभमा we have not been helping him for a long time. We have not been helping him, him भनेको ऊ, for a long time. We have not been helping him for a long time. हामी लामो समयदेखि उसलाई मद्दत गर्दै छैनौँ। हामी लामो समयदेखि उसलाई मद्दत गर्दै आएका छैनौँ।
गर्दै छैनौँ अथवा गर्दै आएका छैनौँ। त्यसैगरी they have been cleaning the house since morning. They have been cleaning the house since morning. They have been cleaning the house since morning. उनीहरूले बिहानदेखि घर सफा गरिरहेका छन्। उनीहरूले बिहानदेखि घर सफा गरिरहेका छन्। नेगेटिभमा they have not been cleaning the house since morning. They have not been cleaning the house since morning. उनीहरूले बिहानदेखि घर सफा गरिरहेका छैनन्। उनीहरूले बिहानदेखि घर सफा गरिरहेका छैनन्। They have not been cleaning the house since morning. They have not been cleaning the house since morning. I have been cooking for an hour. I have been cooking for an hour. मैले एक घण्टादेखि खाना पकाइरहेको छु। मैले एक घण्टादेखि खाना पकाइरहेको छु। I have been cooking for an hour. An hour भनेको एक घण्टा। नेगेटिभमा I have not been cooking for an hour. I have not been cooking for an hour. I have not been cooking for an hour. मैले एक घण्टादेखि खाना पकाइरहेको छैन। मैले एक घण्टादेखि खाना पकाइरहेको छैन। She has been working for 2 hours. She has been working for 2 hours. उनले 2 घण्टादेखि काम गरिरहेकी छिन्। उनले 2 घण्टादेखि काम गरिरहेकी छिन्। She has been working for 2 hours. उनले 2 घण्टादेखि काम गरिरहेकी छिन्। नेगेटिभमा she has not been working for 2 hours. She has not been working for 2 hours. उनले 2 घण्टादेखि काम गरिरहेकी छिन्। उनले 2 घण्टादेखि काम गरिरहेकी छिन्। We have been waiting for you since morning. We have been waiting for you since morning. हामी बिहानदेखि तिमीलाई पर्खिरहेका छौँ। हामी बिहानदेखि तिमीलाई पर्खिरहेका छौँ। We have been waiting for you since morning. नेगेटिभमा we have not been waiting for you since morning. We have not been waiting for you since morning. हामी बिहानदेखि तिमीलाई पर्खिरहेका छैनौँ। हामी बिहानदेखि तिमीलाई पर्खिरहेका छैनौँ। अझ एकपटक दोहोऱ्याउँ त। We have been waiting for you since morning. हामी बिहानदेखि तिमीलाई पर्खिरहेका छौँ। नेगेटिभमा we have not been waiting for you since morning. We have not been waiting for you since morning. हामी बिहानदेखि तिमीलाई पर्खिरहेका छैनौँ। साथीहरू, हामी आजको क्लासको अन्तिममा आइपुगेका छौँ। आजको क्लास रहेको थियो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स। हामीले सिम्पल टेन्सको चारैवटा टिप्सको बारेमा राम्रोसँग बुझिसकेका छौँ। यदि तपाईहरूले योभन्दा पहिलाको भिडियोहरू हेर्न छुटाउनु भएको छ भने यसै च्यानलमा गएर हेर्न सक्नुहुनेछ। अब हामीले भोलिदेखि फेरि पास्ट टेन्समा हामी प्रवेश गर्नेछौँ। अन्तिममा फेरि हामी फ्युचर टेन्समा। त्यसको लागि तपाईहरुले हाम्रो च्यानललाई यदि तपाईहरु नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। मैले अपलोड गर्ने साथ तपाईहरुलाई सबैभन्दा पहिला नोटिफिकेसन आउनको लागि भिडियोको तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई अन गर्न नभुल्नुहोला। तपाईहरुलाई धेरै धेरै धन्यवाद छ भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा। कहाँदेखि हेर्दै हुनुहुन्छ र आजको क्लास कस्तो लाग्यो छोटो मिठो कमेन्ट गर्न नभुल्नुहोला। अहिलेको लागि यति नै साथीहरू, अर्को भिडियोमा छिट्टै भेट हुनेछ भन्दै अहिलेको लागि बिदा हुन्छु। नमस्ते। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.